अब यसपालि विश्वकप समग्रमा अब 48 देशको भएको होइन। अब मैले त सुरुदेखि नै धेरै गेम हेरेको छु, हेर्न चाहिँ लिगदेखि नै मैले धेरै गेम छुटाएकै छैन। तर अब गेस गर्दाखेरि अनएक्सपेक्टेड गेसहरू हुन्छ यसमा चाहिँ। अब वर्ल्ड कप भनेपछि सबै टिमहरू एकदमै प्रिपेयर भएर आएको हुन्छ र मलाई लाग्छ अब त्यही पुरानै टिमहरू अब अर्जेन्टिना, स्पेन, फ्रान्स, अब जर्मनी यिनीहरू नै आउला जस्तो लाग्थ्यो मलाई होइन। लास्टमा चाहिँ अहिले स्पेन र अर्जेन्टिना आएछ होइन। अब यो फाइनल चाहिँ मेरो विचारमा एकदमै टफ हुन्छ। दुइटै टिमले धेरै नै मिहिनेत गरेर माथिसम्म आएको छ। जहाँसम्म लाग्छ मलाई अब यो टाइब्रेकरसम्म पुग्छ कि जस्तो मलाई लागिरहेछ। बिहानको चाहिँ मैले आफैले मेरो पर्सनल्ली बिहान चाहिँ म हेरिहाल्छु उठेर होइन। राति पनि कुनै कुनै बेलामा चाहिँ म हेर्छु हाफसम्म, तर अलिकति आफ्नो रात भएर निन्द्रा पनि धेरै डिस्टर्ब हुने कारणले गर्दाखेरि पनि बिहान हाइलाइटहरू आउँछ, त्यो हाइलाइटहरू मैले सबै नै हेर्ने गरेको छु। बिहानै 6 बजे 4 बजे आउँछ, त्यो चाहिँ मैले आफूले हेरेर चाहिँ म्यानेज गर्ने गरेको छु। र अब वर्ल्ड कपमा पुग्नको लागि अब नेपाली टिमलाई चाहिँ कसरी त्योसम्म पुर्याउनु भन्ने कुरामा चाहिँ अलिकति स्टडी पनि मैले गरिरहेको छु। अब आफूले चान्स पाएको खण्डमा चाहिँ युवा केटाहरूलाई चाहिँ धेरै नै राम्रो टेक्निकलहरू चाहिँ यिनीहरूलाई ट्रेनिङहरू गराएर सिकाएर चाहिँ भविष्यमा राम्रो बनाउने मेरो आफ्नो सोच चाहिँ छ मेरो। अब यिनीहरूको यो स्कोरिङमै मेरो विचारमा अलिकति कमी भएको जस्तो लागेको छ मलाई होइन। स्कोरिङमा अझै जर्मनीले पनि अझै मिहिनेत गर्नुपर्ने देखिएछ। तर अब टिम त राम्रै थियो, उनीहरू पनि धेरै राम्रो थियो। अब यिनीहरूको त्यो स्कोरिङमा मैले अलिकति कमी देखेको चाहिँ फिनिसिङमा नै कमी देखेको जर्मनीलाई चाहिँ। मलाई चाहिँ अब अर्जेन्टिनाले नै धेरै इम्प्रेस पारे। अहिले जस्तै अस्तिको सेमी फाइनलमा हेर्ने हो भने अब गोल खाएपछि 60 मिनटदेखिको 80 मिनटसम्मको त अर्जेन्टिनाले यस्तो खेल्यो कि अरूले च्याउनै पर्दैन जस्तो खालको गेम खेलेको छ अर्जेन्टिनाले। सो उनीहरूको एट्याकिङ, उनीहरूको डिफेन्डिङ अब एरियामा भनौँ न, उनीहरूले चाहिँ त्यसरी खेल्यो कि जो विश्वको कुनै पनि कन्ट्रीहरूले चाहिँ त्यसरी खेलेको जस्तो मलाई लागिरहेको छैन। र जर्मनीले त्यस्तो के अरे अर्जेन्टिना चाहिँ त्यस्तो खालको इम्प्रेसन मलाई चाहिँ त्यहाँ पारेको थियो। होइन, स्पेन पनि अब युरोपियन च्याम्पियन हो पहिलाको होइन। अब Argentina defending world cup champion भए पनि अब दुइटैकै मेरो विचारमा माहौल चाहिँ उस्तै उस्तै छ होइन। तर अब मान्छेहरूले धेरै जसोले स्पेनलाई चाहिँ गेस गरेको छ गर्न चाहिँ, तर मेरो विचारमा त्यो नहोला। अब टाइब्रेकरसम्म नै पुग्छ जस्तो लागेको छ मलाई। भयो भने फर्स्ट हाफमा र सेकेन्ड हाफमा भयो भने ड्र नै हुन्छ, 1-1 अथवा 2-2 हुन्छ। त्यसपछि एक्स्ट्रा टाइममा पनि जान्छ होइन। एक्स्ट्रा टाइममा पनि बराबरैको अवस्थामा आउँछ जस्तो लाग्छ मलाई। र टाइब्रेकरमा चाहिँ सम्भवतः अर्जेन्टिनाले जित्छ कि भन्ने मैले गेस गरेको छु, किनभने त्यहाँसम्म गोलकिपर अलिकति कन्फिडेन्स लाग्छ मलाई ऊ गोलकिपर चाहिँ। सो त्यस कारणले गर्दाखेरि अर्जेन्टिनाले जित्छ कि। तर स्पेनको पनि नराम्रो त छैन, गोलकिपर धेरै राम्रो छ स्पेनको पनि। अब कहिलेकाहीँ लकले पनि साथ दिन्छ भन्छन् होइन। हेरौँ त्यो टाइब्रेकरसम्म पुग्यो भने चाहिँ अर्जेन्टिनाको चाहिँ विन हुन्छ कि भन्ने विचार छ मेरो। अर्जेन्टिनामा त्यति साह्रो विकनेस मैले देखेको छैन होइन। अब उनीहरूको डिफेन्डिङ पोजिसनदेखि लिएर चाहियो भने उनीहरू डिफेन्ड पनि अब अगाडि नै गएर सबैजना होइन, अगाडि नै अब के अरे सपोर्ट गरेर खेल्छ होइन। र अब उनीहरूको लिडिङ गरेको अवस्था हेरेर अनि गेम लुज भएको अवस्थामा हेरिकन अर्जेन्टिनाले स्ट्राटेजी गर्छ। उनीहरूको टिमको कोचहरूको सबै टेक्निकल स्टाफहरूको स्ट्राटेजी धेरै राम्रो छ। उनीहरूले अब जस्तै सिस्टमेटिकली उनीहरूको फर्मेसनहरू जसरी चाहिँ खेल्नुपर्ने हो, टिम लुज भएको अवस्थामा, टिम विनर भएको अवस्थामा त्यो अवस्थाले हेरेर उनीहरूले स्ट्राटेजीहरू अपनाउँछ र जुनै पनि बेला उनीहरूले चाहिँ स्पेनलाई चाहिँ ट्याकल गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो पनि अब गेममै भर पर्छ मेरो विचारमा चाहिँ होइन। अब उनीहरूको सबै मिडफिल्डहरू पनि उनीहरूको राम्रै छ होइन, डिफेन्स पनि राम्रै छ। चान्स पाएको बेलामा गोल हान्यो भने र पछि चाहिँ अब जस्तै डिफेन्डिङ गर्नुपर्ने हो अथवा लुज भएको अवस्थामा चाहिँ एट्याक गर्नुपर्ने हो, त्यो हेरेरै हुन्छ। अब यही विकनेस भन्ने चाहिँ मैले देखेको छैन। अब यो यिनीहरूको गेम कन्टिन्युस अब वर्षैभरि यिनीहरू गेम खेलेर हिँडेर आउँछ। कहिले युरोपियन च्याम्पियन लिगहरू भयो, कहिले अफ्रिकन, कहिले आफ्नै कन्ट्रीको लिगहरू खेलेर हिँड्ने भयो भनेपछि यिनीहरू अब फिटनेसमा एभ्री टाइम हुन्छ होइन, बाह्रै महिना यिनीहरू फिटमै रहिरहेको हुन्छ। त्यो माथि अब पपुलर खेलाडीहरू भयो होइन, अब यिनीहरू फिटनेस नै भइहाल्छ। सो त्यस कारणले गर्दाखेरि नै खेलिरहेको जस्तो पनि लाग्छ मलाई। र यिनीहरू भनौँ न अब 5-6 वर्षदेखि नै जस्तै मेसी भनौँ न 5-6 वर्षदेखि नै बल फुटबल खेलेको हो भनेपछि अब यिनीहरूको त्यो जिनै छ यिनीहरूमा चाहिँ त्यो खेलिरहने र यो 39-40 वर्षसम्म पनि यिनीहरू त्यस कारणले गर्दाखेरि खेल्न सकेका हो कि जस्तो लाग्छ मलाई। अब उसको स्पिडहरू राम्रो छ होइन, इन्डिभिजुअल स्किलहरू राम्रो छ लामिनेको के अरे यामालको होइन। अब त्यसलाई सायद मेरो विचारमा दुईजनाले चाहिँ कभर गर्छ जस्तो लागिरहेछ मलाई उसलाई चाहिँ होइन। अब दुईजनाले कभर गर्यो भने उसलाई अलिकति गाह्रै हुन्छ। त्यस कारणले गर्दाखेरि स्पेनले पनि अब मेन मेन प्लेयरहरूलाई त हेर्छ होइन। स्पेनको खेलाडी यामाललाई चाहिँ अब अर्जेन्टिनाको चाहिँ डिफेन्डरहरूले चाहिँ अवश्य पनि एकजना न एकजना चाहिँ म्यान टु म्यान चाहिँ भइरहेको हुन्छ जस्तो लाग्छ मलाई। होइन, यस्तो हुन्छ कुनै कुनै गेमहरू चाहिँ मान्छेहरूले अब जस्तै विन भएको अवस्थामा अर्जेन्टिनाले अथवा स्पेनले यदि विन भइरहेछ भने उनीहरूले अलिकति इजी लिन्छ र अनि अर्को टिमले चाहिँ त्यसको चाहिँ फाइदा उठाउँछ कि। अब जस्तै अर्जेन्टिनाले जितिरहेछ भने उनीहरूले लास्ट अवस्थामा अब हामीले जित्ने भयो भन्छ जुन प्रकारको खेल उनीहरूले खेलिरहेको हुन्छ नि, हो त्यसकै चाहिँ मौका चाहिँ अर्को अपोनेन्ट टिमले चाहिँ लिएर चाहिँ गोल गर्ने सम्भावना हुन्छ। यसमा चाहिँ यो जुनसुकै पनि जस्तै एक्स्ट्रा टाइमहरूमा अहिले पनि धेरै गोलहरू एक्स्ट्रा टाइममै भइरहेछ। सो त्यो टाइममा चाहिँ मान्छेहरूले अलिकति केयरलेस भनौँ न, जितिरहेको अवस्थामा चाहिँ अलिकति हार्ड मेहनतहरू चाहिँ गरेको हुँदैन। त्यही बेलामा चाहिँ उनीहरूले फाइदा उठाउन सक्यो भने चाहिँ गोल गरेर चाहिँ आफ्नो टिमलाई चाहिँ विन गराउन सक्छ। यो पेनाल्टी पनि अब कहिलेकाहीँ त्यही हो, कहिले चाहिँ राम्रो हान्दा हुन्छ होइन, अब उसले कहिले चाहिँ कन्फिडेन्स भएर हाने हुन्छ र माथि अथवा बाहिर गइरहेको हुन्छ अथवा सेफ भइरहेको हुन्छ। कसै कसैको चाहिँ अब जस्तै स्टार खेलाडीहरूको चाहिँ गोलकिपरहरूले वाच गरेर हुन्छ, यसले चाहिँ यही ठाउँमा हान्छ भनेर कुरा। सो त्यस कारणले गर्दाखेरि पनि त्यही ठाउँमा हान्ने र गोलकिपरले पनि त्यही ठाउँमा चाहिँ डाइभ गरे हुन्छ, यो सेफ हुने सम्भावना हुन्छ। यस्तो अवस्थामा चाहिँ मेरो विचारमा अब मेसीले अब कुनै पनि खालको रणनीति अपनाउन सक्छ या उसले चेन्ज पनि गर्न सक्ला, भन्न सकिँदैन होइन। अब त्यस्तै थाहा पाउने गोलकिपर रहेछ भने चाहिँ उसले चेन्ज पनि गर्न सक्ला जस्तो लाग्छ मलाई। मेसीले जुनै पनि ठाउँमा हाल्न सक्छ, उसले आफ्नो राइट लेफ्ट होइन गोलकिपरको हान्न सक्छ। मेसीले पेनाल्टी पाएको खण्डमा चाहिँ मेसीलाई नै हानिदिन्छ जस्तो लाग्छ मलाई। म त मेसीलाई नै हानिदिन्छु, किनभने अब उसले जुनै पनि बेलामा चाहिँ उसले चाहिँ अब राइट फुट अथवा लेफ्ट फुट जुनै पनि उसले चाहिँ हान्न सक्छ होइन उसले। त्यस कारणले गर्दाखेरि मैले चाहिँ उसलाई नै दिन्छु हान्नलाई, मेसीलाई नै। हजुर, अब मेरो विचारमा उसले खेल चाहिँ छोड्छ कि जस्तो लाग्छ मलाई होइन। तर महान खेलाडी चाहिँ महान खेलाडी नै हो। मेसी जस्तो खेलाडी, म्याराडोना जस्तो खेलाडी अब पाउनलाई धेरै मुस्किल पर्छ, तर निस्किन सक्छ भविष्यमा। मैले त म्याराडोना नै चुज गर्छु। म्याराडोना चाहिँ पहिला अब जस्तै मेसीले जस्तै अब धेरै खेप गेमहरू उसले म्याराडोनाले खेलेको होइन, वर्ल्ड कपहरू चाहिँ खेलेको हो उसले होइन, धेरै राम्रो खेल्ने हो। तर अब मेसीभन्दा म्याराडोना चाहिँ धेरै नै राम्रो मेरो विचारमा पहिलाको हिसाबले। अहिलेको अवस्थामा चाहिँ मेसी नै राम्रो भएको छ। बिस चाहिँ मेसी अब अहिले सबभन्दा अब भनौँ न धेरै धेरै गेमहरू उसले चाहिँ धेरै राम्रो राम्रो गेम भाइटल गेमहरूमा चाहिँ उसले चाहिँ टिमलाई जिताएको छ होइन। युरोपियन च्याम्पियनहरूमा पनि गएर खेल्दाखेरि उसको धेरै राम्रो पर्फर्मेन्सहरू भएको छ अहिले रोनाल्डोको भन्दा। सो त्यस कारणले गर्दाखेरि मेसी नै राम्रो हो। र रोनाल्डो पनि त्यस्तो ऊ त होइन, रोनाल्डोले पनि धेरै राम्रो खेलेको छ, उसको पनि आफ्नो ठाउँमा आफ्नो केरियर छ होइन, त्यही अनुसार उसले देखाएको छ।
Not so bad. अब मलाई मेरो आफ्नो विचार भन्नुपर्दाखेरि अब स्पेनले जित्छ जस्तो लाग्छ मलाई, किनभने अब स्पेनले यो 2010मा कि कतिमा एकचोटि जितेको थियो होइन। त्यसपछि अब यसपालि नयाँ टिमले जित्यो भने अलिकति नयाँ उमङ्ग हुन्छ। अब पहिलेकै अब उसले अर्जेन्टिनालाई फेरि जित्यो भने अब अर्जेन्टिना पहिला पनि जित्या हो भन्ने जस्तो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि नयाँ टिमले सकेसम्म जित्यो भने नयाँ रेकर्ड आउँछ भन्ने कुराले गर्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ। आज मैले आफूले साथीहरूसँग हेर्ने विचार गरेको छु होइन। अब माहौल त्यहाँनिर कस्तो हुन्छ, अब भएन भने अब घरमै हेरिन्छ, अब परिवारसँग बसेर परिवारको नि नानीहरू एकदम इन्ट्रेस्टेड छ हेर्नुमा, सो मिलेसम्म साथीहरूसँग हेर्छु, नत्र भए चाहिँ घरमै हेर्नु। 86मा चाहिँ म्याराडोनाले चाहिँ जुन गोल गरेको थियो त्यो हेड हाने जस्तो गरेर हातले, त्यो चाहिँ मलाई एकदम रिमेम्बरेबल छ। र त्यहाँदेखि नै मैले वर्ल्ड कप राम्रोसँग हेर्न थालेँ हो। त्यो बेला म टिनेजको बेलामा थिएँ होइन। सो त्यहाँदेखि चाहिँ धेरै इन्ट्रेस्ट भयो मलाई चाहिँ वर्ल्ड कप हेर्नलाई। अब त्यो चाहिँ मैले त्यति गेस गर्न सकिनँ होइन, अब भन्न सकिँदैन यो कुराहरूमा। अब सायद
जस्तो स्पेनको मिडफिल्डर रोद्रीले पनि पाउने कुरा चलिरहेको छैन, रोद्रीको चान्स चाहिँ कतिको छ?
रोद्रिको चान्सको पनि राम्रै छ जस्तो लाग्छ मलाई होइन, पाउन सक्छ उसले पनि, उसको पनि किनभने पर्फर्मेन्स राम्रो छ। अब फाइनल प्रेडिक्सन चाहिँ 2-1 स्पेन हुन्छ जस्तो लाग्छ मलाई।